कालिन्चोक हाइड्रो पावरको आइपिओ रिजल्टबारे नयाँ अपडेट आएको छ। के तपाईहरुले यस कम्पनीको आइपिओ भर्नुभएको छ? यदि आइपिओ भर्नुभएको छ र आइपिओ भरेर आइपिओ बाँडफाँड अथवा आइपिओ रिजल्टको प्रतीक्षामा बसिरहनु भएको छ भने यो आइपिओ रिजल्ट सम्बन्धी नयाँ अपडेट भिडियो तपाईहरुको लागि हो। आउनु साथीहरु, आजको भिडियोमा हामी कुरो गर्नेछौँ यस कम्पनीको आइपिओ कति किता आवेदन पर्यो, कतिजनालाई आइपिओ पर्नेछ, कतिजनाको हात खाली हुनेछ, यस कम्पनीको आइपिओ पर्यो भने पहिलो कारोबार कतिमा हुन्छ, यी सम्पूर्ण विषयवस्तुमा आधारित रहेर कुरा गर्नेछु। त्यसैले साथीहरु, यो भिडियो एकदम महत्त्वपूर्ण भएकोले यो भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण जानकारी लिनुहोला। साथीहरु, तपाईहरुले अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई अन गर्न नबिर्सनुहोला, किनभने सेयर बजारसँग सम्बन्धित भिडियो मैले लिएर आएको छु। साथीहरु, कालिन्चोक हाइड्रो पावर लिमिटेडले चैत 22 गतेदेखि चैत 25 गतेसम्म तपाई हामी जस्तो सर्वसाधारणको लागि भनेर प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले 6,84,75,000 रुपियाँ बराबरको 6,84,750 किता सेयर निष्कासन गरेको थियो। यस कम्पनीले निष्कासन गरेको आइपिओमा अन्तिम दिनसम्म 27,49,602 जना लगानी साथीहरूले आइपिओ भरेको थियो, जुन एकदम ठुलो सङ्ख्यामा रहेको छ। भने उक्त लगानी साथीहरूले 3,21,66,390 किता सेयरका लागि आवेदन परेको छ। यो भनेको यस कम्पनीले निष्कासन गरेको 6,84,750 किता सेयरभन्दा 46.97 गुणा बढी आवेदन परेको छ। यसरी यस कम्पनीले माग गरेको आइपिओ भन्दा झन्डै 47 गुणाको आसपासमा यस कम्पनीको आइपिओमा आवेदन परेको छ। यसर्थ हामीले यस कम्पनीको सेयर हात पार्नको लागि भाग्यमै भर पर्नुपर्ने अवस्था रहेको छ। साथीहरू, यस कम्पनीले निष्कासन गरेको आइपिओमा मागभन्दा धेरै आवेदन परेको हुनाले कम्तीमा 10 किताको दरले खुला प्रथा माध्यमबाट आइपिओ बाँडफाँड गर्नेछ। यसरी बाँडफाँड गर्दा आइपिओमा आवेदन दिनुभएका भाग्यमानी 68,475 जना लगानी साथीहरूले मात्रै 10 किताको दरले सेयर हात पार्न सफल हुनेछ भने 26,81,000 भन्दा बढी लगानी साथीहरूको हात खाली हुने देखिन्छ। अर्थात् यस कम्पनीले निष्कासन गरेको आइपिओमा एकदमै थोरै भाग्यमानी लगानी साथीहरूले मात्रै सेयर पाउनुहुनेछ। अहिलेको समयमा आइपिओ पर्नु भनेको चिट्टा पर्नु सोसरा जस्तै भएको छ र यसरी परेको आइपिओलाई हामीले पूर्ण रूपमा सदुपयोग हुने तरिकाले बेच्नुपर्छ, नत्र आइपिओ पर्नु र नपर्नुको कुनै अर्थ रहँदैन। आइपिओ परिहाल्यो भने बेच्न हतार गर्नु हुँदैन। त्यसैमाथि अहिले यो आइपिओ निकै कमजनालाई मात्रै परेको हुँदा खेलाडीहरूले यस कम्पनीको आइपिओलाई धेरै माथिसम्म पुर्याउन सक्छ। त्यसैमाथि यस हाइड्रो पावरको वित्तीय अवस्था पनि निकै राम्रो रहेको छ। हामीले 10 किताले ठ्याक्कै कति रुपियाँसम्म कमाउन सकिन्छ भनेर जान्नको लागि यस कम्पनीको वित्तीय अवस्था थाहा हुनुपर्छ। कम्पनीको इपिएस र नेटवर्थबाट नै हामीले कुन आइपिओको मूल्य हाइस्टमा कतिसम्म पुग्छ भनेर अनुमान लगाउन सक्छौँ र त्यही अनुसार आइपिओ बेचेर राम्रो प्रफिट कमाउन सक्छौँ। अब कुरा रह्यो यस कम्पनीको आइपिओ रिजल्ट चाहिँ कहिले हुने सम्भावना रहेको छ। यस कम्पनीले निष्कासन गरेको आइपिओ चैत 25 गते बन्द भएको थियो। बिक्री प्रबन्धक आरबिबी मार्जिन ब्याङ्किङ लिमिटेडका अनुसार आगामी चैत 30 गते सोमबारसम्म प्री अलटमेन्टको काम सम्पन्न गर्ने र त्यसपछि केही प्राविधिक प्रक्रियाहरू पुरा गरेर वैशाख 4 गते शुक्रबार आइपिओ बाँडफाँड गर्ने तयारी भएको छ। यानि कि यो कम्पनीको आइपिओ बाँडफाँड वैशाख 4 गते शुक्रबार हुनेछ। रिजल्ट पब्लिक भएपछि आइपिओ रिजल्ट हजुरहरूले सिडिएससीको आधिकारिक वेबसाइट iporesult.cdsc.com.np, कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक आरबिबी मार्जिन ब्याङ्किङको वेबसाइट र मोबाइल एप्लिकेसन सेयर हबबाट हेर्न सक्नुहुन्छ। मैले सबैभन्दा छिटो आइपिओ नतिजा चेक गर्ने लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिएको छु, लिङ्कमा क्लिक गरेर नतिजा हेर्न सक्नुहुन्छ। यो त थियो हजुरहरूलाई आइपिओ नतिजा सम्बन्धी सामान्य जानकारी। अब म तपाईँहरूलाई यस कम्पनीको मुख्य विषयवस्तुतिर लैजान्छु। यदि हामीलाई यस कम्पनीको सेयर 10 किता आइपिओ पऱ्यो भने हामीलाई कतिसम्म फाइदा हुन्छ, कम्पनीको वित्तीय अवस्था कस्तो छ र दोस्रो बजारमा सूचीकृत हुँदा यस कम्पनीको ओपनिङ रेन्ज कतिमा हुन्छ भन्ने विषयमा चर्चा गरौँ। नेपाल स्टक एक्सचेन्ज नेप्सेले कम्पनीको पहिलो कारोबारको लागि कम्पनीको नेटवर्थको 3 गुणासम्म रेन्ज तोक्ने गरेको छ। यस कम्पनीले प्रकाशित गरेको विवरण पत्रलाई हेर्ने हो भने आर्थिक वर्ष 2079-80 अनुसार प्रति सेयर आम्दानी इपिएस रु 7 रुपियाँ 7 पैसा र प्रति सेयर नेटवर्थ रु 106 रुपियाँ 19 पैसा रहेको छ। विशेष गरी नेटवर्थले दोस्रो बजारमा ठुलो भूमिका खेल्छ, किनकि नेपालको दोस्रो बजारमा नयाँ सूचीकृत कम्पनीको ओपनिङ रेन्ज सामान्यतया नेटवर्थको 3 गुणासम्म निर्धारित हुने गरेको छ। अर्थात् 106 रुपियाँ 19 पैसा नेटवर्थ भएको यो सेयर 318 रुपियाँसम्म ओपन हुन सक्छ। यदि तपाईँलाई 10 किता आइपिओ पऱ्यो भने ओपनिङ दिनमा नै तपाईँले 2700 रुपियाँसम्म नाफा कमाउने सम्भावना हुन्छ। ओपनिङको हिसाबले 10 किता पर्नेले सुरुवातमै राम्रो नाफा देख्न सक्नुहुनेछ। तर यस कम्पनीको पब्लिक सेयर निकै कम भएकोले छोटो अवधिमा यो कम्पनीको मूल्य दोस्रो बजारमा 600-700सम्म माथि जाने सम्भावना रहन्छ। यदि बजार सकारात्मक रहेमा तपाईँको 1000को लगानीमा 7000 रुपियाँसम्म कमाउन सक्नुहुन्छ। साथीहरू, अब कुरा गरौँ सेकेन्डरी मार्केटमा यसको मूल्य कतिसम्म पुग्न सक्छ भनेर। ओपनिङको हिसाबले यो कम्पनीको मूल्य निकै माथि जानुपर्ने हो। तर अहिलेको बजार न्युट्रल अवस्थामा छ। लामो समयदेखि नेप्से इन्डेक्स 2800 को स्तर खट्न सकेको छैन। यसको पब्लिक सेयर कम भएकोले ठुलो लगानी साथीहरूले यसलाई करेक्सन गरेर मूल्य अझै माथिसम्म पुर्याउन सक्छ। साथीहरू, बजारको अवस्था सकारात्मक रहेमा यसको मूल्य दोस्रो बजारमा 600 देखि 800 रुपियाँसम्म पुग्ने सम्भावना देखिन्छ। यानि कि छिटो अवधिमा यो कम्पनीको 10 किता आइपिओबाट 5000 देखि 6-7 हजार रुपियाँसम्म नाफा कमाउने सम्भावना देखिन्छ। तर यदि तपाईँले लामो अवधिसम्म होल्ड गर्न सक्नुहुन्छ भने यो कम्पनीबाट अझै राम्रो नाफा कमाउने सम्भावना झन बढी छ। तर वास्तवमा कुनै पनि कम्पनीको आइपिओको मूल्य दोस्रो बजारमा यति नै पुग्छ भन्ने यकिन चाहिँ हुँदैन। बजारको माहौल, राजनीतिक प्रभाव र सरकारी नीति जस्ता कुराले प्रभाव परिरहेको हुन्छ। तर पनि यस कम्पनीको अहिलेको आधारभूत पक्ष अन्तर्गत इपिएस र नेटवर्थ राम्रो देखिएकोले यस कम्पनीको मूल्य दोस्रो बजारमा 300, 400 देखि 600, 700सम्म पुग्ने सम्भावना देखिन्छ। विगतको इतिहासलाई हेर्ने हो भने आइपिओ बाँडफाँड भएको 10-15 दिनभित्र नेप्सेमा सूचीकृत हुने गरेको छ। अर्थात् अबको 15-20 दिनभित्र तपाईँहरूले यस कम्पनीको सेयरलाई किनबेच गर्न सक्नुहुनेछ। हवस् त साथीहरू, कालिन्चोक हाइड्रो पावर लिमिटेडको आइपिओ बाँडफाँड मिति फिक्स भएको छ। सबैलाई गुड लक भन्न चाहन्छु। यदि सबै प्राविधिक काम सकेर रिजल्ट छिट्टै हुने देखियो भने त्यसको जानकारी हामी भिडियोको कमेन्टमा दिने नै छौँ। आइपिओ पर्यो भने हतार गरेर नबेच्नुहोला, एउटा राम्रो मूल्य आएपछि मात्रै बेच्नुहोला। आशा गर्दछु आजको यो भिडियो मन पर्यो होला। मन परे लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।